अहिले चाहिँ हामी ताप खोलामा छौँ र घरमा मार्दै यहाँ चाहिँ जालहरूबाट माछा मार्ने ठाउँमा छ है।
अनि बधाई गाँसी दुनुम क माछा छ ल्याउमा माया छ भने आउ बस छेउमा।
माछा मार्दैछौँ हामी यहाँ हाम्रो चन्द्रिकाहरू सबै।
माछामा दोषी होइन है कर्मै छ दोषी, दोषी होइन है कर्मै छ दोषी।
खोलामा
रेवा होइन रामुना गुङ्गा है र जामुना।
ए खोलामा नु
रेवा रेमुना रेवा रेप्सुना
रेवा राखोला नको रेमुना
रेमुना रेवा रे मतलब तिमी रेवा रेप्सुना रेमुना, तिमी गङ्गाजी महत्तम, तिमी जस्तो सङ्लो जसरी लामो बग्यो त्यसरी ले हामीले आयु दिनुपर्छ, बल दिनुपर्छ, शक्ति दिनुपर्छ। किन तापखोलाको सेवा गर्नु हो? गङ्गाजीको महात्मको सेवा। तिमी गङ्गाजी महात्म हामीले भक्ति गर्दैछौँ, शक्ति पुऱ्याइदेऊ। तिमी जस्तो बल्दो, तिमी जस्तो सङ्लो, जस्तो तिमी बल्दो, तिमी बल हामीलाई दिनु, हामीले शक्ति मागेको भनेर हामीले खोला पूजा गरेको चाहिँ त्यो हामीले खोला पूजा गरेको शक्ति माग्ने त्यही हो। हामीले शक्ति देऊ तिमी रेवा रमना गङ्गाजी महात्म हो, तिमी महात्म मलाई शक्ति देऊ, जस्तो तिम्रो शक्ति छ त्यस्तै मेरो शक्ति। हामीले भक्ति शक्ति हामीले भक्ति गऱ्यौँ, शक्ति मागेको भनेर हामीले
लोमाथि
महात्मले खोला पूजा गरेको त्यो हो। पूजा पनि यहाँ त लु त रेवा रमुना तिमी गङ्गाजी
अरे बहिनी होला नि त है त, बहिनी मकम ना हो नि त।
राखोला र ताप खोला बेबा रेवा नक रेप्सुना रेवा रेमुना।
पूजा गर्दा हो
अब माछा कति घरमा मरो अब तपाईँले सकेपछि देख्नु।
पानीको शक्ति कति छ? हे जलानी आयो चलान्दै छ माया भन्दै हामी आयौँ फलान्दै।
मसिना थुप्रै रहेछ हजुर।
माछा। माछा पाइमा बाँधे लातु नयाँ। माछा यहाँ चाहिँ के भन्छ यो घरुवा, घरुवाबाट माछा छेकेर मारेर खाने तयारीमा छ। कस्तो मर्छ म तपाईँलाई देखाउँछु भिडियो। एउटा ठुलो ढुङ्गा छ यहाँ, यसको चाहिँ साइडमा यहाँ चाहिँ घरुवा पहिला छापेको र यो चाहिँ ढुङ्गाको घरहरू बनेको।
माछा खानु घरुवाको, पोका खानु जरुवाको, माछा खानु घरुवाको, पोका खानु जरुवाको। त्यसरी भन्छन् पुर्खाहरूले।
नै
छैन।
एक दुई रङ्गान लातिर छौ मसला एक दुई रन। माछा असला माछा आज खोलामा।
कुरुमा बेकारमा आयौँ है मायाको सुरुमा।
यो माछा मार्न त म है
रोडको लागि सर्वधन रोडको लागि
यो विशेष गरी
रोडको लागि
हाम्रो श्रमदाताहरूले खै अलिकति सुझाव दिएको
ढुङ्गा रोड गर्दै
हाम्रो गाउँको श्रमदान यसरी चल्छ यो सडक मर्मत निर्माणको लागि। यसमा चाहिँ नि त्यो भिडियो बनाइरहेको छ, ढुङ्गा उठाएर हाल्नुपर्ने छ। हाम्रो श्रमदानको चाहिँ यस्तो हुन्छ। यहाँ अब अघि माछा मारेको ठाउँहरू यहाँ चाहिँ नि यो किसिमको यहाँ तल ढुङ्गा पनि खाँदैछन्। यहाँ यसरी माछा मार्ने सडक सोलिङ निर्माण गाउँघरको श्रमदान यसरी बन्छ है हजुरहरू।
कसो बाबा